कल्भर्ट अहिले कल्भर्टको काम चाहिँ सुरु भएको छ र धमाधम नाप जाँचसँगै यहाँ
कट्नै नसक्ने गरेको थियो नि।
सबै बाटोहरू बिगारेको यसपालिको चाहिँ नोक्सानी यस्तै कारण पनि हो।
ऐश्वर्य मार्ग।
हजुर, ऐश्वर्य मार्ग यसले अब चाहिँ यसलाई ब्रिज, मिनी ब्रिज हाम्रो 2 मिटर के अरे 2 मिटर 2.5 मिटरको चाहिँ के अरे चौडाइको हुन्छ।
मिनी
ए
2.5 मिटर 2 मिटर तपाईँको पानी बग्ने भाग।
अहिले चाहिँ यो पाइप उतापट्टि काटिसक्नु भएको छ भने यतापट्टि काट्दै हुनुहुन्छ र धरान 11 मंगलबारे चोकमा चाहिँ यो कल्भर्ट निर्माणको काम सुरु भएको छ।
अब हामीले उताबाट घुमाउँदाखेरि अलिक कम फोर्स आउन सक्छ, किनभने डिस्टेन्स धेरै लामो हुन्छ, यहाँबाट अलिक डिस्टेन्स छोटो हुन्छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ अलिक बनाउनु जरुरी नै छ।
हामी भनेपछि यो कल्भर्टको भित्रबाट नै लान्छौँ।
अब हाम्रो यो के भन्छ नि, कल्भर्ट बनिन्छ नि, कल्भर्ट।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले म धरान 11 मंगलबारे चोकमा छु र यहाँ चाहिँ के हुँदैछ भनेर म तपाईँहरूलाई लाँदैछु। विशेष गरी यो हाम्रो तल ऐश्वर्या मार्ग जाने बाटो र हाम्रो यो कल्भर्टको काम सुरु भए जस्तो लाग्दैछ। ल, हाम्रो यो ऐश्वर्या मार्ग जाने यो ड्रेन, यो कल्भर्ट अहिले कल्भर्टको काम चाहिँ सुरु भएको छ र धमाधम नाप जाँचसँगै
अस्ति बाढी यहाँ बाहिरै निस्क्यो नि त दाजु, कट्नै नसक्ने गरेको थियो नि।
यहाँ चाहिँ पानी परेको बेला होइन, ठुलो पानी आएको बेला यो नै उचाल्ने गरी पानी आउँथ्यो नि त र अहिले यहाँ काम सुरु भइरहेको छ।
यसमा मैले हम्प ट्रक आउँछ त होइन?
ल, अहिले यहाँ स्थानीयहरू पनि हुनुहुन्छ र यहाँ को लागिराख्नु भएको छ भनेर हामी अहिले यहाँ जानकारी पनि दिनेछौँ र वडा अध्यक्षज्यू
साम्पाङले कलभर्ट
पनि यहीँ कहीँ हुनुहुन्छ होला र यहाँ चाहिँ कल्भर्ट बनाएर यो ऐश्वर्या मार्ग बग्न दिने छैन भनेर मेयर हर्क साम्पाङले भन्नुभएको थियो र त्यही अनुसार उहाँले यहाँ काम पनि सुरु गर्नुभएको छ र अब चाहिँ यहाँ कसरी काम हुन्छ भनेर हामी यहाँ वडा अध्यक्षज्यूसँग पनि जानकारी लिनेछौँ। र यहाँ त पानी त आउँछ नि त, यहाँ निकै ठुलो पानी परेको बेला त यसले नथामेर यहाँ माथिबाट पनि गएको देख्छौँ हामी होइन। र अबको काम कसरी हुन्छ भन्ने कुराहरू। अहिले चाहिँ यहाँ वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
किन चाहिँ मान्छेले खन्नु पर्यो, जेसिबी नलाएर?
अब यसमा बिचमा खानेपानीको पाइपलाइन छ तपाईँको।
पाइप पनि हो।
ए यो चाहिँ हो।
हजुर, यहाँ पनि छ, योभन्दा ठुलो अझै एउटा छ।
तलदेखि अब ठुलो चाहिँ यहाँ छ।
ए अध्यक्षज्यू, अब यो आज सुरु गर्नुभयो, यो जेसिबीले खनियो, यो अलि यसबारे अलिक थोरै जानकारी दिनुहोस् न।
हजुर, यो जानकारी त अब यहाँलाई पहिले अब यो पहिले यहाँ ढल सानो हुन्जेल यो हम पाइपलाई काम गर्थ्यो र चाहिँ अब अहिले चाहिँ यो हम पाइपमा चाहिँ माथिदेखि पानी गोलिएर आएर चाहिँ यो हम पाइपमा नआएर यो पानी ड्याममा माथि आएपछि यो चाहिँ सबै बाटोहरू बिगारेको यसपालिको चाहिँ नोक्सानी यस्तै कारण पनि हो।
हजुर, ऐश्वर्य मार्ग।
हजुर, ऐश्वर्य मार्ग यसले अब चाहिँ यसलाई ब्रिज, मिनी ब्रिज हाम्रो 2 मिटर के अरे 2 मिटर 2.5 मिटरको चाहिँ के अरे चौडाइको हुन्छ।
मिनी
ए
2.5 मिटर 2 मिटर तपाईँको पानी बग्ने भाग, अनि त्यसपछि तपाईँको लम्बाइ 8.5 मिटर जस्तो।
हजुर,
8.5 मिटर लम्बाइ के अरे यसको चाहिँ लामै हुन्छ।
ए भने चाहिँ निकै लामै पो हुनेछ त होइन?
अब
उतै परे।
यो चाहिँ पानी यता माथिबाट जत्रै आए तापनि
तपाईँको माथिको
सिधै जाने।
सिधै जाने।
तपाईँको यो पानी होइन, जानकी चोकबाटको पानी आउँछ, माथिसम्मको पानी आउँछ।
ओहो,
त्यो लागि यो होम पाइपले त्यति पानी नअटेर अनि माथिबाट निस्किने पानी।
तेह्रदेखि आउँछ नि।
त्यसले गर्दा बाटोमा क्षति गर्यो होइन?
त्यति त मान्छे पनि मऱ्यो नि।
हो, यसलाई डाइभर्ट गर्ने त्यस्तो केही छैन?
यसलाई
तपाईँहरू के छ प्लान चाहिँ यहाँहरूको?
अब यहाँ यो छ अहिले यो
अलिकति पानी डाइभर्ट पो गर्ने कि भन्ने कुरा नै थियो अस्ति
अब त्यो त नगरपालिकाले।
पानी डाइभर्ट गर्ने त ठाउँै छैन,
है। अन्त त बग्न जान दिनै पर्यो।
त्यहीमा जाने।
अब डाइभर्सन चाहिँ कसरी मात्रै हुन्छ भने अब यता जानु नदेखि यसरी लाने भने यतापट्टिको चाहिँ के अरे ढलमा पनि लाउने भन्ने कुरो चाहिँ भएको छ।
हजुर।
अब यो ढल के यता पानी लाउनुलाई यसको चाहिँ यो पानी कि त माथिबाट काट्नु सक्नु पऱ्यो। अब यत्रो बाटो नकाटिकन त्यो गर्नुभन्दा चाहिँ यसैलाई व्यवस्थित गरेर जानु नै राम्रो हो भन्ने हो।
अब यो चाहिँ निर्माणको जिम्मा चाहिँ कसले ल्याएको छ अहिले?
यो नगरपालिकाले आफै हो, के अरे उहीँ हो यसलाई
तपाईँ हेर्दै हुनुहुन्छ होइन? अब हजुर, कस्तो कतिमा बन्दैछ यो?
म यहाँको ठेका लिएको। यो तपाईँको भ्याटसहित 8.5 लाख,
8.5 लाखमा 8 मिटरको लम्बाइ।
8 मिटर लम्बाइ, अनि तपाईँको पानी बग्ने भाग 2 मिटरको छ।
हजुर
दुइटै साइडको प्लङको वाल हुन्छ, 1-1 मिटर माथिको टप हुन्छ थिकनेस, अनि दुइटै साइडमा बिचमा बग्ने भाग तपाईँको 2 मिटर पानी बग्ने भाग।
हजुर। भनेपछि ओपन खुल्ला खालको एउटा सानो मिनी ब्रिजै रहेछ। ब्रिजै हो, पुलै हो, कल्भर्ट।
मिनी ब्रिज कल्भर्ट भन्नु न,
हजुर, कल्भर्ट है,
कल्भर्ट भनिन्छ कि पुल भनिन्छ?
स्ल्याब कल्भर्ट।
कल्भर्ट,
कल्भर्ट।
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 भनेपछि अब यो कति समयमा सकिन्छ
अब जेसिबीले खन्न मिलेको भए तपाईँको 20 देखि 25 दिनमा तपाईँको काम सकिन्छ। गाडी कुदाउन मिल्थेन अहिले। तर अब मान्छेले खन्नुको लागि, अब मान्छेले नै खन्नको लागि 5-6 दिन लाग्छ यो मान्छेले नै खन्न। अब टाइम थपिन्छ, मान्छे खन्यो भने हल्का
एक महिना एबभ लाग्ने भयो।
है?
एक महिनाभन्दा माथि।
ए, खानेपानीको पाइपहरू छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ त अब
अब यो त हामीले खानेपानीलाई भन्ने, अब खानेपानीले कस्तो गर्छ,
है?
यसलाई खानेपानीलाई अब यो उ गरेकै बेलामा यसो पाइप पनि अब बेला बेला मर्मत सम्भार गर्ने। अब यो हिजो चाहिँ यो थियो समस्या थियो, त्यसरी राखिएको छ।
हजुर,
हजुर।
अब अहिले यो निकाल्दाखेरि यसलाई चाहिँ व्यवस्थापन गर्नु त्यति गाह्रो नहोला, तर त्यसलाई कसरी लाने भन्दा तलैबाट बिचबाट पनि छिराउने हो कि भन्ने हो।
बिचबाट छिराए पनि यस्तो हुन्छ, प्रब्लम हुन्छ। अब तपाईँ माथिबाट फोहोरहरू आयो, त्यहाँबाट
अड्किन्छ।
होइन होइन, बिचबाट भने तल्लोपट्टिको जुन चाहिँ ड्रिम छ नि, ए यहाँ त राख्न पाइयो नि त।
अड्किन्छ। हजुर, माथि राख्नु पऱ्यो, तर बिचमा भयो भने तपाईँको बिचमा भयो भने तल भयो भने तपाईँ के हुन्छ, फोहोरहरू आयो भने
अँ अँ यो यसरी भयो, यो यसरी भयो, यहाँनिर यसरी के
धारैमा चाहिँ राख्नु भएन। अनि योभन्दा माथि यसरी भन्नुभयो उहाँले यतिमा
त्यही त, त्यही त होइन, तल होइन कि माथि हुने गरी,
तलको पछि तलको।
यसरी के यो पानी आउँदा पाइपलाई असर नहोस् के भन्ने।
माथि हुने गरी, यहाँ ठोकिनु भएन।
अब अध्यक्षज्यू, अब यो काम मेयर साहबले पहिला लेखिरहनु भए पनि थियो होइन?
हजुर
यो नबन्दाखेरि चाहिँ बाटोमै बग्यो। ऐश्वर्य मार्गलाई माथिबाट बग्ने ड्रेन भन्दा माथिबाट मासतिर क्षेत्रमा त यसैले क्षति गर्यो होइन?
हो,
कति सहज होला यो बनेपछि
यो बनेपछि धेरै सहज हुन्छ, धेरै सहज।
है? र अब यसको लागि नियमित अनुगमन, उहाँ हाम्रो निर्माण गर्ने व्यक्ति हुनुहुन्छ। यत्रो पानी आइरहँदो रहेछ, यो ऐश्वर्य मार्गमा बगिरहन्छ यो ड्रेनमा है।
यो पानी त बगिराख्ने त्यही छ।
पर्सनली भन्नुपर्दा यो यसपटकको साह्रै दुःखद घटना घट्यो ऐश्वर्य मार्गमा। अब यसले केही त गर्ला
यसले धेरै गर्छ भन्ने कुरा हामी कहाँ विश्वस्त छौँ भन्नुहुन्छ भने पानी तलबाट भरेर निस्केको होइन, यो पानी यहीँबाट यहीँ ठोकिएर बढी ओभरल्याप हुँदाखेरि चाहिँ यहाँ नोक्सानी पनि धेरै भएको।
त? हजुर।
त्यही पानी फेरि बाहिर बाहिर बढेर जाँदाखेरि चाहिँ अब तर यसलाई यतिकैमा पनि राख्ने सीमित छैन। यो यहाँ बनाइसकेपछि हामी यसलाई चाहिँ फेरि के अरे यसको ढल बनाउँदै जान्छौँ, त्यहाँ स्ल्याब लाउँदै जान्छौँ, ढल बनाउँदा स्ल्याब जान्छ।
ए,
त्यो नोक्सानीबाट, त्यो चाहिँ क्षतिबाट चाहिँ हामी केही न केही चाहिँ धेरै जोगिन्छ भन्ने छ।
अब अहिले चाहिँ विष्णु पादुकाको एउटा धार्मिक केन्द्र अथवा यो त धनकुटाको महाभारत उता चाँदी बजार जाने बाटो डाइभर्ट कसरी गर्नुभएको छ?
ड्राइभर जाने उताबाट उही त्यहाँबाट पल्लो त्यो सेतो घर छ त्यसको पट्टिबाट एउटा बाटो ठाडो जान्छ, एउटा उति त्यो टेम्पो आउनेबाट त्यहाँनिर डाइभर्सन बनाएर त्यहाँ राखिदिएका छौँ, त्यहाँबाट ठाडो जान्छ, एउटा पर विष्णु चोकबाट ठाडो जान्छ, उताबाट यता तल्लो भेगमा जाने, तल्लैबाट चाहिँ के यता घुमाउने भन्ने कुरो चाहिँ भयो।
हजुर हजुर। ए ए ए हजुर, ऐश्वर्य मार्गबाट स्वतन्त्र चोकबाट।
हेब्बी गाडीहरू चाहिँ अब यता माथिबाट कहाँबाट दिनु?
माथिबाट चाहिँ फेरि माथि मितिरी मार्ग आउँदै।
शान्ति चोक पर मितिनी मार्ग हुँदै आउँछ हेभी गाडीहरू।
हस्, धन्यवाद अध्यक्षज्यू।
अनि अब यसलाई पनि भोलि गाडी मगाएर यसलाई पनि गरेर पानी छिर्नु लगाइदिनु पर्ला। अनि पानी छिर्न चाहिँ स्कुलको गाडीहरू चाहिँ यता जानुको सट्टामा त्यहाँ यहीँको तल जान सक्छ, यसै गरेर यसो जान सक्छ भन्ने।
ए
अहिले यो बाटो स्कुलको गाडीहरू हिँड्दैन।
अब हिँड्छ होइन, हिँड्छ, हिँडिराखेको छ, तर त्यसलाई चाहिँ अलिक सहज रूपले यता जाने बाटो समेत यसरी बनाउनु पर्छ कि।
ल
हस् हस्, धन्यवाद।
ओके, thank you है।
धन्यवाद। ल ल दर्शक महानुभाव, अहिले भर्खरै हामीले वडा अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ र यहाँ चाहिँ कल्भर्ट तयार हुँदैछ र कसरी तयार हुँदैछ भन्ने कुरा पनि यहाँ निर्माण टिमले पनि जानकारी दिनुभएको छ। र अहिले हामी यहाँ देख्न सक्छौँ यो पाइपलाई चाहिँ निकाल्ने काम नै भइरहेको छ र खानेपानी टिमसँग सहकार्य गरेर उहाँहरूले गरिराख्नु भएको छ जहाँसम्म लाग्छ होइन। र यो पाइप ननिकाली चाहिँ यो अहिले ढल यो निकै ठुलो छ पाइप है।
त्यसलाई चाहिँ निकाल्न सम्भव भएन, त्यही भएर निकाल्दै हुनुहुन्छ। र अब हाम्रो चाहिँ यहाँ अब कल्भर्ट तयार भएपछि चाहिँ यो यहाँबाट गएको पानी चाहिँ हाम्रो ऐश्वर्या मार्गको ड्रेन मा पनि निर्माण काम हुँदै हुँदै जानेछ भनेर अध्यक्षज्यूले पनि जानकारी दिनुभएको छ। र मेयर हर्क साम्पाङले भन्नुभएको थियो मेन यसलाई बनाउने, यसपछि तल ड्रेनहरूलाई सुधार गर्दै लानुपर्छ भन्नुभएको थियो। त्यही अनुसार काम सुरु भएको पनि जानकारी दिन चाहेँ। र विशेष गरी ऐश्वर्या मार्गमा चाहिँ भदौ 13 मा चाहिँ एकदमै विशाल त्यो बाटोमा हैन ड्रेनमा चाहिँ एउटा विद्यार्थीलाई बगाएपछिको अवस्था है, त्योभन्दा अगाडि अगाडि पनि धेरैलाई बगाएको थियो र एकदमै दुःखद घटनाहरू त्यो बाटोमा भोग्नु परेको थियो भने अब यो कल्भर्ट निर्माण भएपछि सहज हुन्छ होला, आश गरौँ। र कसरी निर्माण हुन्छ त्यो पनि हामी जानकारी दिने नै छौँ। र यहाँ चाहिँ भन्ने गर्नुहुन्छ कहिले पनि पानी सुक्दैन हैन, हिउँदमा पनि सुक्दैन। यो पानी चाहिँ डाइरेक्ट गएर तल ऐश्वर्या मार्गको ड्रेनमा जान्छ। र यो पानी परेको समयमा पनि हामीले देखाएका थियौँ ऐश्वर्या मार्गको अवस्था हैन। र अहिलेसम्म आउनमा धेरै मेहनत छ मेयर हर्क साम्पाङसँगै श्रमदाताहरूको। र अहिले राम्रो बनिसकेको छ बाटो, गाडीहरू हिँड्न सक्छ। तर त्यसलाई बचाउनको लागि चाहिँ यो समयमा नै ड्रेनहरूको मर्मत हैन, यहाँ कल्भर्टको निर्माण भयो भने चाहिँ भोलिको दिनमा ऐश्वर्या मार्ग बगाउँदैन होला बाटो भन्न सकिन्छ। र यसरी लागिराख्नु भएको छ। अहिले चाहिँ यो पाइप उतापट्टि काटिसक्नु भएको छ भने यतापट्टि काट्दै हुनुहुन्छ। र धरान 11 मंगलबारे चोकमा चाहिँ यो कल्भर्ट निर्माणको काम सुरु भएको छ।
अब हामीले भन्दाखेरि
यो चाहिँ कहाँको पानी?
यो जाने भनेको तपाईँको सुनौलो मार्गदेखि तपाईँको रेलवे चोकसम्म।
ए, रेलवेसम्म। अब केही दिनलाई बन्द?
यो तपाईँको भोलि बनाउँछौँ हामी।
ए आज चाहिँ
आज चाहिँ क्याब मात्रै गरिराख्ने, भोलि बिहानको पानी सप्लाईमा चाहिँ लिकेज नहोस् भनेर क्या, पानी खेर नजाओस् भनेर।
हजुर हो, बिहान छाड्नुहुन्छ नि त होइन?
हजुर, बिहान छाड्छौँ
हो, तपाईँहरू खानेपानीबाट?
हामी, खानेपानीबाट नै हो।
ए ल, खानेपानीको निगरानीमा होइन काम भइरहेको छ।
यहाँ काम के भइरहेछ अनि
अब भोलि बिहान पानी दिन सकिन्छ र?
पानी त हामी त यताको यो हाम्रो यो तेस्रो ट्याङ्कीदेखि अर्को ट्र्याक छँदैछ नि कुदाउने।
ए
अब अर्को यो एउटा विकल्प भएन भने अर्को विकल्प हुन्छ क्या।
रेडी। र अब यो त केही समयलाई रोक्यो
यो त केही समय भोलि पर्सिसम्म यो बन्दै हुन्छ।
र अब चाहिँ कसरी लानुहुन्छ तपाईँहरू? अब यसलाई काटेर होइन, अब फाल्नुभयो।
काट्ने हो होइन, तपाईँको यो अब ड्रेन बनिसकेपछि तपाईँको योसँग यो कनेक्ट गराइदिइहाल्ने हो।
हजुर,
अनि यो कनेक्ट गरिसकेपछि फेरि पानी यता सञ्चालन गर्ने हो। अब हामीले उताबाट घुमाउँदाखेरि अलिक कम फोर्स आउन सक्छ, किनभने डिस्टेन्स धेरै लामो हुन्छ, यहाँबाट अलिक डिस्टेन्स छोटो हुन्छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ अलिक बनाउनु जरुरी नै छ।
हामी भनेपछि यो कल्भर्टको भित्रबाट नै लान्छौँ?
अब हाम्रो यो के हुन्छ नि, कल्भर्ट बनिन्छ नि, कल्भर्टको जुन स्ल्याब आउँछ नि, भित्रबाट त लानु भएन।
हो हो
अब पानी अब धेरै आउँदाखेरि मैला जमिने हुन्छ, बिचमा भइरहनु अलिक यो स्ल्याबको ठ्याक्क तल पर्ने गरी चाहिँ यसलाई हामीले क्रस गर्नुपर्छ।
हो, ल धन्यवाद। ल अहिले यहाँ खाने पानीबाट नै हुनुहुँदो रहेछ उहाँहरू। भोलि बिहान चाहिँ अब पानी यो खोल्ने समयमा चाहिँ यो वेस्ट नहोस् भनेर उहाँहरू अहिले साँझसम्म पनि लागेर होइन यसरी यो पाइपलाई अहिले उहाँहरूकै निगरानीमा निकालिसक्नु भएको छ। अब भने केही समयलाई चाहिँ यहाँको पानी चाहिँ अब जसले खाँदै हुनुहुन्थ्यो उहाँहरू चाहिँ अब वञ्चित हुनुभएको छ, तर पनि अर्को ठाउँबाट अवश्य पनि भइ नै हाल्नेछ, उहाँहरूले जानकारी दिइसक्नु भएको छ। र एकदमै खुसीको कुरा र ऐश्वर्या मार्ग बासी होइन, सँगै यो मंगलबारे बासी सबैलाई नै यो कल्भर्ट बनेपछि चाहिँ धेरै नै मद्दत पुग्नेछ होइन। बर्खाको समयमा एकदमै जोखिम हुने हुन्थ्यो भने अब यो निर्माण भइसकेपछि हेरौँ कस्तो हुनेछ। निर्माण टिम यहाँ हुनुहुन्छ भने खानेपानी टिम हुनुहुन्छ र यहाँ स्थानीयहरू पनि लागिराख्नु भएको छ। र आजलाई अब काम यति नै हुन्छ होला, साँझ पनि पर्यो होइन। र नाप जाँच गर्दा होइन, काम सुरु गर्दा साँझ साँझमा नै आज सुरु भएको छ र अब लगभग एक महिनामा काम सम्पन्न गर्ने भनिराख्नु भएको छ। आज चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको प्रतिक्रिया अवश्य पनि राखिदिनु होला भन्दै म पनि मेयर हर्क साम्पाङ ज्यूले भन्नुभएको कुरा चाहिँ यहाँ अब सुरु पनि भइसकेको छ। यो चाहिँ नगरबाट है, नगरबाट भइरहेको छ भनेर जानकारी दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।